जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यो एक्लै दुक्लै गरेर सकिने कुरा होइन। त्यसको निम्ति एउटा बृहत राष्ट्रिय एकताको आवश्यकता पर्छ। त्यही उद्देश्य बोकेर नै हामीले विभिन्न 17वटा साना ठुला कम्युनिस्ट घटकहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी स्थापना गरेर हामी अगाडि बढ्दैछौँ र यो प्रक्रियासँगै देशैभरि सबै प्रदेशमा, जिल्लाहरूमा, पालिकाहरूमा पनि ठुलो सङ्ख्यामा युवाहरू यो पार्टीमा केन्द्रित हुने प्रक्रिया पनि अगाडि बढेको छ। स्वतन्त्र हैसियतले, संस्थागत हैसियतले, अझ जेनजी पुस्ताका युवाहरूले पनि बिस्तारै कुरा बुझ्दै जाँदा हाम्रो विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भन्ने बुझ्दै गएको अवस्था पनि देखिएको छ। आज तपाईँहरू जो पार्टीसँग जोडिन आउनुभएको छ, धेरैजसो युवा पुस्ताकै, अझ धेरैजसो जेनजी पुस्ताकै तपाईँ युवाहरू हुनुहुँदो रहेछ। यसले एउटा बलियो सन्देश आज फेरि देशभरि प्रवाहित भएको छ। त्यस अर्थमा पनि म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र अहिले संक्षिप्तमा पनि अर्जुनले बडो क्रान्तिकारी स्पिरिटका साथ केही प्रतिबद्धता।